जो कुछ करना चाहता है गांव वाले के लिए, उन लोगों का हम कमेटी फॉर्मेशन करते हैं, गांव से लेकर ब्लॉक तक। तो हर गांव में एक ग्राम कमेटी बनता है, एक ग्राम पंचायत में ग्राम पंचायत कमेटी बनता है और ब्लॉक में ब्लॉक कमेटी बनता है। तो आप लोग हो उस ब्लॉक कमेटी का प्रतिनिधि या रिप्रेजेंटेटिव। सो हम लोग जनकल्याण समन्वय समिति के नाम से ही है, प्रधान बने हैं और जो सभापति बने हैं तकदा का, वो हमारे टीम में था, है ना। सो ये एडवांटेज है, मतलब इन लोगों को हम, क्योंकि उनको मालूम है कि हम कैसे काम करते हैं, तो इनके द्वारा हम आसानी से ऊपर तक पहुंच सकते हैं, हैं? क्योंकि बीच में हमारा ही लोग बैठा हुआ है। सो मेरे ख्याल से पिछले एक साल में आप लोग अपने अपने एरिया में कुछ किए हो, थोड़ा बहुत आप शेयर कर सकते हो कि
काम किया था उसमें तो शायद सब तो हम नहीं बता सकता, लेकिन तकलिङ में काम हुआ है। जो लेबर आया है उनका आधार कार्ड, वोट कार्ड लेके रखा है ताकि कोई गड़बड़ हो ना जाए,
अच्छा, सही बात
बहुत सक्सेसफुल भी हुआ
हुआ है, तकलिङ 1 में हुआ है, वेरी गुड। और कुछ?
चलो सर, यो तकलिङमा डक्टरहरू कताबाट चाहिँ हामीले यताबाट
हजुर।
में हमारा पंचायत कमिटी से लेकर ब्लॉक कमिटी तक ने एक काम किया था 2021 में, 2021 के समय में।
अच्छा।
उस समय हम लोग ने जो सुविधा फाटक बोलते हैं, सुविधा फाटक से लेके ऊपर चॉकलेटी तक जो लामाटा का रास्ता है, वो उसके प्रॉब्लम, बहुत सारे प्रॉब्लम था।
रास्ता है,
उसी रास्ते को लेकर हम लोग ने जीटीए के चीफ उस समय का विनय तामाङ के पास एक मेमोरेंडम लेके गया था उसके ऊपर, तो वो काम किया था, लेकिन अभी तक वो काम बन नहीं पाया है, ऐसा ही पेंडिंग है।
अच्छा। शुरू नहीं हुआ। अच्छा, हाँ। सो थोड़ा बीच में कुछ फॉलो अप किए थे, मतलब दोबारा उनको मतलब रिमाइंडर देना, ऐसा कुछ?
जी जी, ये रिमाइंडर तो किया, लेकिन जो कमिटी ने नहीं किया रिमाइंडर, बाद में कॉन्ट्रैक्टर लेवल से हुआ।
अच्छा।
वेस्ट मैनेजमेंट में उन लोगों ने अभी बहुत वो रेंजर जोड़ा साइड जो है वहाँ पर वो लोग बहुत काम कर रहे हैं उसका वो रिकॉर्ड है उसके पास, प्रेसिडेंट शेयर करेगा सर।
राइट,
रिसोर्स पर्सन पनि जरुरत पर्दैन जस्तो छ सर। हमारे पास भी रिसोर्स पर्सन है जो ड्रग्स से व्यसन मुक्त होने के लिए थोड़ा गाइडलाइंस थोड़ा उसका कर सकते हैं।
ओके, कर सकते हैं,
हमारा जीकेएस के अंदर भी है सर, और उसका हमारे पास भी है, वो कर सकते हैं।
वेरी गुड।
शायद नाम बोल्नु मिल्दैन होला।
हाँ, ठीक है।
मिल्छ।
तो फिर हम सिलेक्टेड लीडर, एडोलेसेंस लीडर जो स्कूल में मॉनिटरिंग करेंगे कि तरीका क्या है, हम तो
तपाईँलाई विशेष आज यो तकलिङ 1मा जुन प्रकारको ब्लक लेभलको ओरिएन्टेसन प्रोग्राम भइरहेको छ है, यो जनकल्याण उसको है, र यसमा जुन प्रकारले जनकल्याणले अहिलेसम्म गरिरहेका कामहरू अनि विशेष आजको यो जुन ओरिएन्टेसन प्रोग्राममा के कस्ता कुराहरूको माझ तपाईँहरूको एउटा चर्चा परिचर्चा अलिकति बताइदिनुहोस्। अनि सर्वप्रथम तपाईँको परिचय।
नमस्कार, म चन्द्र कुमार पौडेल, जनकल्याण समन्वय समिति ब्लक लेभलको जेनरल सेक्रेटरी। यहाँ प्रेम छिरिङ लेप्चा, उहाँ हुनुहुन्छ तकलिङ जीपी फोरम जेकेएसएसका जेनरल सेक्रेटरी। र विशेष आजको यस जुन चाहिँ ब्लक लेभल कमिटीको जुन चाहिँ एउटा ओरिएन्टेसन प्रोग्राम भयो, यस ओरिएन्टेसन प्रोग्राम हामीले धेरै अगाडिदेखि जनकल्याण समन्वय समिति गठन गरेर धेरैपल्ट नै हामीले गरिसकेका छौँ र यसपालि चाहिँ हाम्रो जीपी तकलिङ जीपीमा भएको छ। र यसमा हाम्रो विशेष हाम्रो यस विषयमा चर्चा परिचयमा हेर्दाखेरि जुन चाहिँ ड्रग्स एडिक्सन कसरी हामीले सामना गर्नुपर्ने अनि आउँदो जेनेरेसनलाई हामीले कसरी बचाउनु पर्ने भन्ने विषयमा चर्चा परिचय चाहिँ भयो। र त्यसरी नै इन्भाइरोमेन्ट विषयमा हाम्रो दार्जिलिङ क्षेत्रलाई कसरी हामीले जुन इन्भाइरोमेन्टलाई कसरी हामीले बचाउनु पर्ने, कस्तो प्रकारले हामीले काम गर्नुपर्ने अनि जीपी पञ्चायत इलेक्सन भएर बादमा पञ्चायत मेम्बर अनि प्रधानहरूसँग बसेर कस्तो प्रकारले हामीले काम गर्नुपर्ने भन्ने विषयमा चर्चा परिचर्चा भयो।
र जुन विशेष यो जनकल्याण जुन समिति छ तपाईँ जब जेकेएसले यसले कुन चाहिँ कामहरूलाई लिएर विशेष रूपले काम गर्दछ त?
विशेष हामीले यो हामी ग्राउन्ड लेभलमा, ग्रासरुट लेभलमा जति पनि हाम्रो गरिब जनताहरूले कतिवटा गरिब फ्यामिलीहरूले कतिवटा सहुलियतहरू पाउँदैनन्। र यस विषयमा हामीले धेरै कामहरू पनि गऱ्यौँ है। जस्तै मानविक पेन्सन पाएको थिएन, जो मानविकको लागि हामीले जुन चाहिँ सर्टिफिकेटहरू उहाँहरूले त्यो पाउन सकेको थिएन र स्पेसल क्याम्पहरू राखेर उहाँहरूलाई छनौट गरेर नै उहाँहरूलाई दिने कामहरू भयो र अहिले सबैले नै मानविक पेन्सन पाइरहेको छ। त्यसरी ओल्ड एजमा ओल्ड एज पेन्सनहरू पनि पाएको थिएन। त्यस्तो विषयहरूमा धेरै ग्रासरुट लेभलमा कतिवटा समस्याहरू छ र समस्यालाई हामी समाधान गर्नुको लागि चाहिँ हामी अगाडि आएको।
हुन्छ, thank you.
समन्वय समिति चाहिँ एउटा यसले चाहिँ एउटा सोसियलमा एउटा यो निड बेस एउटा यो कार्यक्रमहरू गर्छ, जस्तै एउटा आवश्यकता अनुसार। जस्तै अब यहाँ अघि हाम्रो ब्लक कमिटीको सचिव महोदयले राख्नुभयो, सोही प्रकारले आज जति पनि एउटा सरकारी सहुलियतबाट हाम्रा वञ्चित भएका हाम्रो ग्रामीणवासीहरू, उहाँहरूको हितमा उहाँहरूलाई त्यो सरकारी सहुलियतहरू उहाँहरूसम्म त्यो ग्रासरुटमा जसले एउटा बेनिफिसियरीले पाउनुपर्ने उहाँहरूले पाउँदैन, उहाँहरूको सम्म पुर्याउने है एउटा कामहरू हामी गर्छौँ। र कतिवटा जो सरकारी सहुलियतहरू सठिक ढङ्गले सठिक तरिकाले एउटा हाम्रो नागरिकले, हाम्रो एउटा यहाँको बासिन्दाहरूले है यहाँनिर सरकारले दिएको सहुलियतहरू ठिकसँग, जस्तै फुड एन्ड सप्लाईहरू भयो, यी कुराहरूमा अब यस्तै कुराहरूमा आज हामी है यो कुरामा आज यो जनकल्याण समन्वय समितिले चाहिँ काम गर्दै आउँछ भने आउने भावी पिँढीलाई पनि एउटा है ध्यानमा राखेर आउने जेनेरेसनहरूको पनि चिन्ता है लिएर चाहिँ कतिवटा यो अहिले फिलहाल भइरहेको बढिरहेको एउटा एडिक्सन, जस्तै ड्रग एडिक्सन भयो, यो मोबाइल फोनहरू अहिलेको यो है अवस्था, यो एउटा यो डिजिटल एजमा कति नानीहरू आज एउटा यो फोनमा यो गेमहरूदेखि लिएर कतिवटा है एउटा यसमा अश्लील कुरोहरूमा एउटा यसमा एउटा यो के भन्नु एउटा एडिक्सनहरू बढेर गएको छ। अनि सँगसँगै यो एउटा हाम्रो एउटा हाइवे क्षेत्र, अघिमा हामी सरसँग पनि कुरा राख्यौँ, यो एउटा हाइवे क्षेत्रको एकदम नजिक भएको एरिया क्षेत्र भएको कारणले गर्दा यहाँका नानीहरूले अब धेरै एउटा ड्रग्सहरूको आज सेवनहरू गरिरहेको, यहाँनिर धेरै अब यसको ऱ्याकेटहरू चलिरहेको, यो विषयमा पनि अब हामीले है एउटा जनकल्याण समन्वय समितिले चाहिँ धेरै समयदेखि काम गर्दै आइरहेका छौँ यी सबै कुरोहरू।
र जुन प्रकारको विभिन्न पक्षहरूमा तपाईँले काम गरेर आइरहनु भएको छ र अहिलेसम्म आउँदाखेरि जस्तै अब कतिवटा कुरामा तपाईँहरू सफल भयो है, कतिवटा कुरामा तपाईँले त्यो कुरालाई एकदमै त्यसलाई अन्त मतलब त्यो कुरालाई एकदम सुल्झाउनु भयो र कस्ता कस्ता कुन कुन कामहरू अहिलेसम्म चाहिँ?
जस्तै अब हामीले यो फुड एन्ड सप्लाईको कामहरू यसमा गऱ्यौँ, जो एउटा स्केल सठिक ढङ्गले पाउँथेन, यो कुरोमा एकदमै सक्सेस भएर गयो हामी है।
हजुर।
सबैले अहिले त्यो कुरोलाई किन चाहिँ अब केही मात्रामा अब त्यो सर्टेज हुन्छ, जो स्केल गभर्मेन्टले हाम्रो सामान ल्याएको छ त्यसमा पनि अब एउटा डिलरहरूसँग बसेर ब्लकहरूसँग बसेर डिस्कस गरेर यो कुरोमा है धेरै जानकारी गराएर सही त्यसमा केही मात्रामा चाहिँ अलिकति घटेर भए पनि एउटा सही तरिकाले एउटा हाम्रो मान्छेले पाइरहेको सन्तोषजनक छ, सबैजनाले पाइरहेको छ यो कुरा है। र यो कुरोमा अब हामी सफल भयौँ। र कतिवटा यो बाटोघाटो भयो, जस्तै अब यो अहिले हाम्रो क्षेत्र जुन चाहिँ छ तकलिङ 1 2 GP, यो त एकदम एउटा टुरिज्मको एउटा यो सेक्टर हो। यसमा नै धेरै होमस्टेहरू, अब धेरैवटा होमस्टेहरू छ यहाँ, धेरै धेरै टुरिस्टहरू बाहिरबाट आउने जाने गर्छ, यहाँबाट धेरै अब टुरिज्महरूबाट सरकारलाई है अब ट्याक्सहरू जाने गर्छ। तर हाम्रो यहाँको बाटोघाटोको एउटा अवस्थाहरू ठिक छैन। यो विषयमा पनि अब हामीले धेरैचोटि है यसको एउटा डेपुटेसनहरू दियौँ। अनि यो बाटोहरूलाई चाहिँ अब एउटा सठिक एउटा सही एउटा गुणस्तरीय सधैँ यथावत राख्नको निम्ति यो बाटोहरूलाई चाहिँ अब है PWD डिपार्टमेन्टमा एउटा यसलाई अन्तर्भुक्त गर्नुपर्छ भन्ने एउटा हामीले कुरा, यो कुराहरू चाहिँ आजसम्म यो रोडको चाहिँ एउटा समस्या त्यति नै उल्झेर गएको छ, बसेको छ। यो अहिलेसम्म अन्तर्भुक्त हुन सकेको छैन। बाटोको अवस्था अहिले तपाईँहरूले क्यामेरा घुमाएर है तपाईँहरूले यसलाई अब देखाइदिनु पनि सक्नुहुन्छ। अहिले बाटोहरूको एकदमै नाजुक अवस्था छ, यो बाटोहरू ठिक छैन र यहाँबाट चाहिँ अब एकदम टुरिस्टहरूलाई आउनु जानुको लागि एकदम असुविधाहरू भइरहेको छ। यो कुरोमा पनि हामीले धेरै रिपेयरिङहरू हुँदा पहिला जो एजेन्सीले गर्थ्यो उनीहरू रिपेयरिङ गर्नेहरूलाई पनि हामीले ब्लकमा पनि गएर हामीले यो कुरोमा पनि डेपुटेसन दिएको, तर रिपेयरिङको पनि एकदम सन्तोषजनक हुँदैन। यहाँनिर सधैँ नै यस्तै नै प्रक्रिया चलि नै रहन्छ। र अनि अर्को कुरो भयो ड्रग्स नशामुक्त अभियान समिति टिस्टा तकलिङ ग्राम पञ्चायत, अब हामीले दुइटै डिस्ट्रिक्ट दुइटैपट्टिको ब्लकहरू हामी एउटा सामूहिक रूपमा मिलेर हामीले यसमा काम गऱ्यौँ। र यसमा पनि हामीले एकदमै हाम्रो एरियामा नानीहरू ड्रग्स एकदम यो नसा सेवन गरेर एकदमै एकदम यहाँनिर नानीहरू बिग्रेर गएको हामीले महसुस गऱ्यौँ। धेरैजना नानीहरू सुसाइडसम्म गऱ्यौँ, धेरैजना अब यस्तो केसेसहरू थुप्रो छ। अहिले हाम्रो यो एरियाको रेकर्ड खोज्नुभयो भने तपाईँले थानामा पनि खोज्नुभयो भने यो एरियाको एकदमै रेकर्ड राम्रो छैन। अनि त्यसले गर्दाखेरि यसमा हामीले लास्ट इयर धेरै एउटा नशामुक्त अभियान समिति चलाएर यो अभियान चलाएर हामीले एसपी महोदयको सम्मान पनि हामीले है यसको डेपुटेसन गएर यसलाई हामीले निवारण गर्ने प्रचेष्टा गऱ्यौँ। र यो भित्र चाहिँ अलिकति हामीले अनुभव गर्दै जाँदा जब जब हामी पिपल्स फोरम र यहाँको हाम्रो एनजिओहरू सक्रिय भएर हामी जब पनि सडकमा उत्रेर हामीले यसको है प्रतिवाद गर्छौँ त्यति बेला चाहिँ काम भए जस्तो लाग्छ।
केही समय फेरि हामी पनि अब त्यो मात्रै होइन, पब्लिकको थुप्रो काम लिएर हामी अरूपट्टि फेरि हामी उयो हुँदाखेरि फेरि त्यो त्यतिकै फेरि यो चलहल, यो ऱ्याकेट त्यतिकै फेरि पनि पहिला जस्तै जस्तो तसो भएर जान्छ। यसमा चाहिँ अलिकति प्रशासनलाई पनि हामी है यहाँबाट अब यो च्यानल मार्फत, तपाईँको च्यानल मार्फत हामी ड्रग्स यो हामी जनकल्याण समन्वय समितिको पक्षबाट हामी यो एउटा उहाँहरूलाई अपिल गर्छौँ र यो कुरोमा एकदमै एकदमै यो ड्रग्सको एउटा यो ऱ्याकेटमा चाहिँ एकदमै उहाँहरूले पनि सिरियसली काम लिइदिनु भयो र उ गर्नुभयो चाहिँ हाम्रो आउने भावी पिँढीहरू यहाँनिर आउने दिनमा देशको, राष्ट्रको, हाम्रो गाउँको, यहाँको कर्णधारहरूको एउटा उहाँहरूको एउटा जगेरा हुन जान्छ भन्ने एउटा हामीलाई लाग्छ।
हुन्छ, thank you.